क्रिस्टल माउन्टेन स्कुल डोल्पा बुद्ध गाउँपालिका, डोल्पा जिल्लामा अवस्थित रहेको छ र यो विद्यालय करिब 4100 मिटरको उचाइमा रहेको छ। यो विद्यालय सरकारी विद्यालय हो तापनि यसको स्थापना र व्यवस्थापन एक्सन डोल्पो नामक एउटा फ्रेन्च संस्थाले विगत 26 वर्षदेखि गर्दै आएको छ र नेपालमा यसको व्यवस्थापन भिजन डोल्पो नामक एउटा एनजिओले गर्दै आएको छ। क्रिस्टल माउन्टेन स्कुल उपल्लो डोल्पाको पहिलो स्कुल पनि हो। हाम्रो विद्यालयमा करिब 220 विद्यार्थीहरू रहेका छन् र हामी अहिले 21 जना स्टाफ मिलेर चाहिँ हामी यो स्कुल अहिले चलाउँदै आएका छौँ। विगत 2 वर्षदेखि नै हामीले यस विद्यालयलाई अलिकति प्रोग्रेसिभ ढङ्गले चलाउनुपर्छ भनेर विभिन्न किसिमका प्रयासहरू गर्दै आएका छौँ, जसमा हामीले हाम्रो कक्षा कोठाहरूलाई कसरी विद्यार्थी केन्द्रित यानि कि स्टुडेन्ट सेन्ट्रिक क्लासरुमहरू कसरी बनाउने भन्ने कुरामा चाहिँ विशेष जोड दिएर काम गरिरहेका छौँ, जसको लागि हामीले हरेक महिना कमसेकम दुईवटा टिचर्स वर्कसपहरू गर्दै आएका छौँ, जसमा हामीले क्लासरुमहरूलाई चाहिँ कसरी विद्यार्थी केन्द्रित बनाउने भन्ने कुराहरू चाहिँ अलिक बढी फोकस गर्छौँ। हामीले हाम्रो वर्कसपहरू बाहिरको ट्रेनर्स वा एक्सपर्टहरू ल्याएर गर्नुको ठाउँमा हाम्रै टिचर्सहरूलाई नै इम्पावर गर्दै चाहिँ ट्रेनिङहरू पनि चलाउँदै आएका छौँ, जसले गर्दाखेरि हाम्रो टिचर्सहरूले पनि इम्पावर फिल गर्नुभएको छ र आफूले सिकाएको र सिकेको कुराहरू पनि उहाँहरूले सजिलैसँग र मजाले क्लासरुमहरूमा चाहिँ लैजाँदै हुनुहुन्छ, जुन चाहिँ एकदमै पोजिटिभ साइन हो हाम्रो स्कुलको लागि र हाम्रो स्टुडेन्ट्सहरूको लागि पनि। त्यसै गरी हामीले हाम्रो विद्यालयमा स्टुडेन्ट लिडरसिपको कार्यक्रमहरू पनि थुप्रै चलाउँदै आएका छौँ। उदाहरणको लागि हामीले हाम्रो विद्यालयमा चाइल्ड क्लब मात्रै छवटा क्लबहरू गठन गरेका छौँ, ताकि चाहिँ हाम्रो सबै विद्यार्थीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा लिडरसिप स्किल चाहिँ डेभलप गर्न सकोस् र उहाँहरूले चाहिँ आफ्नो नेतृत्व विकास गर्ने अवसरहरू चाहिँ पाओस् भन्ने हिसाबमा चाहिँ हामीले विभिन्न क्लबहरू चाहिँ गठन गरेर बच्चाहरूलाई त्यो एउटा प्लेटफर्म पनि दिइरहेका छौँ, जसमा हामीसँग Makers Club, Eco Club, Child Club, Literature Club, Sports Club र म्युजिक एन्ड डान्स क्लब रहेको छ। मेकर्स क्लबले हाम्रो विद्यालयमा हुने जति पनि स्टिम सम्बन्धी प्रोजेक्ट्सहरू र कक्षाहरू चाहिँ उहाँहरू आफैले लिड गर्नुहुन्छ। उहाँहरू आफै सुरुमा कुनै पनि प्रोजेक्ट्सहरू प्र्याक्टिस गर्नुहुन्छ र त्यो प्र्याक्टिस गरिसकेपछि त्यो प्रोजेक्ट्सहरू चाहिँ उहाँहरूले आफ्नो कक्षाका साथीहरू र साना भाइ बहिनीहरूलाई चाहिँ त्यो प्रोजेक्ट्सहरू सिकाउँदै आउनुभएको छ। उहाँहरूले त्यो कार्यमा चाहिँ एकदमै राम्रोसँग गर्दै आउनुभएको छ। मेकर्स क्लबमा बसेका हाम्रो विद्यार्थीहरूमा हामी लिडरसिप स्किल्सहरू डेभलप भएको देख्न सक्छौँ। उहाँहरूले क्लासरुमलाई म्यानेज गर्ने र प्रोजेक्टहरूलाई एक स्टेप पछि अर्को स्टेपमा गाइड गर्ने खालको स्किल्सहरू चाहिँ अलरेडी डेभलप भइसकेको छ, जुन चाहिँ एकदमै हाम्रो लागि चाहिँ पोजिटिभ कुरा हो। त्यसै गरी इको क्लबले हाम्रो विद्यालय वरिपरिको वातावरण र हाम्रो नजिकै एउटा खोला पनि रहेको छ, त्यो खोलाको सरसफाइको जिम्मा चाहिँ हाम्रो इको क्लबले लिनुभएको छ। हाम्रो इको क्लबले रिसेन्टली एउटा हाम्रो डोल्पा क्षेत्र, हाम्रो यो ढोरतराप क्षेत्रमै पहिलो क्लाइमेट कन्भेन्सन पनि गरेको थियो, जसमा चाहिँ गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष र यहाँको लोकल युथहरूलाई बोलाएर चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी जानकारी दिने र यस क्षेत्रमा चाहिँ क्लाइमेट चेन्जले के कस्ता असरहरू पारेको छ वा भविष्यमा के कस्तो असरहरू पार्नेछ भन्ने विषयमा चाहिँ उहाँले एकदमै राम्रो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको थियो। त्यसै गरी इको क्लबले नै यस क्षेत्रमा प्लास्टिक वेस्ट म्यानेजमेन्ट सम्बन्धी अवेरनेस क्याम्पेनहरू पनि गर्दै आउनु भएको छ। सो उहाँहरूले पनि आफ्नै नेतृत्वमा विभिन्न किसिमका इनिसिएटिभ्सहरू लिनुभएको छ। त्यसै गरी हाम्रो स्पोर्ट्स क्लबले यस विद्यालयमा हुने स्पोर्ट्स इभेन्टहरू लिड गर्नेदेखि लिएर लिट्रेचर क्लबले वाल म्यागजिनहरू निकाल्ने, यहाँको लोकल स्टोरिजहरू कलेक्ट गरी बुक पब्लिस गर्ने एउटा उहाँहरूको योजना रहेको छ। म्युजिक एन्ड डान्स क्लबले त्यसै गरी यहाँको लोकल संस्कृति र सङ्गीतलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले लिएर मजाले काम गर्दै आउनु भएको छ। सो यी क्लबहरूले हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै एउटा प्लेटफर्म दिएको छ, जहाँ चाहिँ उहाँहरूले आफ्नो एउटा लिडरसिप स्किल्स अनि आफ्नो म्यानेजमेन्ट स्किल्स, आफ्नो कम्युनिकेसन स्किल्सहरू चाहिँ प्र्याक्टिस गर्दै आउनु भएको छ, जुन चाहिँ हामीले हाम्रो विद्यालयमा एकदमै प्राथमिकताका साथ चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउँदै आएका छौँ। ज्यामिति क्षेत्र र अरू पेसाहरूप्रति आकर्षण बढोस् भन्ने हिसाबमा चाहिँ विगत 2 वर्षदेखि नै एउटा कार्यक्रम पनि सुरु गरेका छौँ, जसलाई हामी सिएमएस टक सिरिज भन्छौँ, जसको लिड पनि हाम्रै बच्चाहरूले गर्नुहुन्छ। त्यस कार्यक्रमलाई चलाउनु पनि हाम्रो स्टुडेन्ट्सहरूले नै चलाउनुहुन्छ, जसले गर्दाखेरि हाम्रो बच्चाहरूमा एउटा कार्यक्रम चलाउने स्किल्स र कम्युनिकेसन स्किल्स अनि हाम्रो गेस्टहरूलाई कसरी बोलाउने, कसरी चाहिँ उहाँहरूलाई एड्रेस गर्ने भन्ने किसिमको सिपहरू चाहिँ उहाँहरूले एकदमै मजाले सिक्दै आउनु भएको छ। र त्यो कार्यक्रम।
मार्फत हामीले यस क्षेत्रमा लगायत यस क्षेत्रमा घुम्न आउने विभिन्न पेसाका व्यक्तित्वहरू, जसमा डाक्टर, इन्जिनियर, यहाँ गाउँपालिकाका कर्मचारीहरू, लोकसेवा आयोग लडेर, शिक्षक सेवा आयोग लडेर आउनुभएका शिक्षकहरू, कर्मचारीहरू सबैलाई बोलाएर उहाँहरूको पेसा, उहाँहरूको सङ्घर्षबाट चाहिँ हाम्रो बच्चाहरूलाई प्रेरणा दिने हिसाबमा चाहिँ कार्यक्रमहरू चलाउँदै आएका छौँ, जसले गर्दाखेरि हाम्रो बच्चाहरूले विभिन्न फिल्ड, विभिन्न प्रोफेसनको बारेमा जानकारी पनि पाउँदै आउनुभएको छ, जसले गर्दाखेरि उहाँहरूको करियर अप्सन्स चाहिँ अलिकति ब्रोड भएको छ। हामीले हाम्रो स्कुलमा गर्दै आएको एउटा अर्को नयाँ प्रयास भनेको चाहिँ एउटा रेगुलर आफ्टर स्कुल कार्यक्रम हो। हाम्रो विद्यालय स्कुल our सकिसकेपछि हामीले दिनहुँ आफ्टर स्कुल कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। प्रायःजसो विद्यालयहरूमा आफ्टर स्कुल भन्नाले ट्युसन क्लासेस र एक्स्ट्रा क्लासेसहरू भन्ने बुझिन्छ, तर हामी हाम्रो विद्यालयमा आफ्टर स्कुल क्लासेसहरूमा चाहिँ एकाडेमिक्स भन्दा पनि नन एकाडेमिक्स स्किल्सहरू सिकाउने खालको क्लासहरूमा बढी फोकस गरिरहेका छौँ, जसमा हामी स्टेम कक्षाहरू, arts and craft, music and dance, computer, role play, theatre यस्ता विभिन्न किसिमका सिपहरू सिकाउने खालका क्लासेसहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ। त्यसै गरी हामीले हाम्रो विद्यालयमा चाहिँ हाम्रो विद्यार्थीहरूमा चाहिँ एउटा समुदायलाई सहयोग गर्ने यानि कि कम्युनिटी सर्भिस पनि गर्नुपर्छ भन्ने एउटा विशेष किसिमको मेसेज पनि दिने गर्दछौँ, जसको फलस्वरूप हामीले हरेक विन्टर चाहिँ हाम्रो बच्चाहरूको मार्फतबाट चाहिँ हामी एउटा कम्युनिटी सर्भिस प्रोजेक्टहरू पनि चलाउँदै आएका छौँ, जसमा चाहिँ हाम्रो सिनियर विद्यार्थीहरू आफ्नो गाउँ गाउँ टोल टोलमा जानुहुन्छ र सानसानो भाइ बहिनीहरूलाई चाहिँ एउटा कम्युनिटीमै क्लासहरू चाहिँ सञ्चालन गर्नुहुन्छ। यसको पछाडि कारण भनेको चाहिँ हाम्रो विन्टरमा चाहिँ सानसानो बच्चाहरू स्कुलमा आउनुहुन्न, किन भन्दा यो वेदरको एकदम एक्सट्रिम कन्डिसनले गर्दाखेरि सानसानो भाइ बहिनीहरू चाहिँ स्कुलमा आउन सक्नुहुन्न र जसले गर्दाखेरि उहाँहरूको 5 महिनाको पढाइ चाहिँ एकदमै बिग्रने सम्भावना र बिग्रने अवस्था हुन्छ। त्यसलाई ट्याकल गर्नको लागि हामीले चाहिँ हाम्रो सिनियर 8, 9, 10 का बच्चाहरू प्रयोग गरेर चाहिँ कम्युनिटीमै एउटा सानोतिनो हप्तामा 2 दिन भए पनि चाहिँ क्लासेसहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ, जसको नेतृत्व पनि हाम्रै विद्यार्थीहरूले चाहिँ लिनुभएको छ, जसमा उहाँहरूले एकदमै राम्रोसँग आफ्नो लिडरसिप स्किल्सहरू अनि आफ्नो एउटा पढाउने स्किल्सहरू पनि राम्रोसँग डेमोन्स्ट्रेट गर्दै आउनुभएको छ।